महानगरले स्वीकृत गरेको नक्साभन्दा विपरीतको संरचना निर्माण गर्न नपाइने गरी सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही बमोजिम 2 तल्ला बेसमेन्ट र जमिन तलादेखि 10 तलासम्म गरी जम्मा 12 तलाको निर्माण गर्न नक्सा पास गरिएको थियो। तर प्लिन्थ लेभलसम्मको निर्माणपछि त्यसको प्राविधिक जाँच महानगरले गरेपछि मात्रै माथिको नक्सा पास गरेर माथिको निर्माण प्रक्रिया अगाडि बढाउने सहमतिको शर्त थियो। वडा कार्यालयको इन्जिनियरले गरेको फिल्ड प्रतिवेदनमा त्यस्तो नगरी डबल बेसमेन्ट प्लिन्थ लेभलभन्दा माथि 2 तल्ला बेसमेन्ट र जमिन तलादेखि 10 तलासम्म 12 तल्ला स्ट्रक्चर निर्माण भएको भन्दै काठमाडौँ महानगरले यो निर्माणलाई निगरानीमा राखेको थियो। कम्पनीले 2080 कार्तिक 1 गते नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 को मापदण्ड बमोजिम निवेदन पेश गरेको थियो। काठमाडौँ भवन निर्माण मापदण्ड 2075 परिच्छेद 2 दफा 13 बमोजिम निर्माण सम्पन्न भएको भवनको हकमा हाल कायम रहेको दस्तुरले सुपर स्ट्रक्चर नक्सा पास गर्न सकिने व्यवस्था छ। सोही सम्बन्धमा निर्माण साझेदार जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले सुपर स्ट्रक्चर नलिई निर्माण गरेको जम्मा बेसमेन्ट सहित 12 तल्लाको लागि जरिवाना लिई विभिन्न समयमा काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली मार्फत नक्सा पास प्रक्रिया अगाडि बढाइएको थियो।